स्वर्णिम वाग्लेले कहाँ कहिले भने कि सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर। हुँदा हुँदा जसले लाखौँलाई करोडौँलाई एक झड्कामा छोडेर लात हानेर निस्केका मान्छेहरू छौँ, तिनलाई लाख खायो करोड खायो भनेर आरोप लगाउनसम्म भ्याउँछन्। यो घाम जुन रहन्जेलसम्म स्वर्णिम वाग्लेलाई भनिरहनेछन्, यसले सेनाको साइज घटाउनुपर्छ भन्यो कि भन्यो, भन्यो कि भन्यो, कहाँ भन्यो, बोलेको त्यहीँ छ, भनेको केही छ। सातो गएर अब भ्रमको खेती गर्नतिर लागेका छन्। जसले जे आरोप लगाए पनि केही छैन, दुईटा कान बनेको छ, एउटा सुन्न अर्को उडाउन, दुईटै कानको प्रयोग गर्ने हो। देशको परिवर्तनका लागि जेल गएका नेताका छोराछोरीहरू सुशासन हुने हो भने फेरि जेल जान्छन्। बाबुआमा देश परिवर्तन गर्नका लागि यिनीहरू तस्करका नाइके बनेर जेल जान्छन्। तपाईँ भन्नुहुन्छ मेरो वर्ष मेरो बाले मेरो बाजेले रोपेको दल हो, म छोड्दिनँ भन्नुहुन्छ, तर तपाईँको मतको दुरुपयोग गर्दै उनीहरू यो देशलाई सुन तस्करीको एउटा अखडा बनाइरहेका छन्। देशमा क्विन्टलका क्विन्टल सुनको व्यापार गरेर बसिरहेका छन्। तिनैलाई अझै पनि भोट दिएर तिनलाई अझ बढी तस्कर बनाउन मद्दत गर्नुहुन्छ कि देश छोड्नेहरूको लस्करलाई रोक्नका लागि मद्दत गर्नुहुन्छ? खसी कुखुरो राँगो ढालेर कहाँ हुन्छ र? नेपाली जनताले जब कुनै मान्छेलाई ढाल्नुपर्ने हुन्छ र व्यवस्थालाई ढाल्नुपर्ने हुन्छ, ढालेरै छोड्छन्। फरक यति त हो नि, उनका छोराछोरी हाच्छिउँ आउँदा उपचार गर्न विदेशमा जान्छन्, पैसा विदेशीले दिन्छ। तपाईँका छोराछोरीहरू तपाईँलाई पाल्नको निमित्त र आफ्ना उनका छोराछोरी पढाउनको निमित्त पसिना बगाउन खाडीमा जान्छन्। किन छोड्नुहुन्छ र? तपाईँ नछोड्नुहोस्। यो कसैको रक्सी खाएर कसैको जाँड खाएर हालिएको भोट होइन, कसैले दुई पैसा दिन्छ भनेर नोटको बिटो खल्तीमा कोचेर हालिएको भोट होइन। आफैले पसिना बगाएर गएर, आफैले पानी खाएर, आफैले खाजा खाएर, आफ्नो इमानका साथ छाती ठोकेर हालेको भोट हो, इमानको भोट हो, इमानको बिउ हो। यो बिउलाई 84सम्म लहलाउने बनाउँछौँ हामी। पैसाको ब्रिफकेस बोकेर नेता किन्न हिँडेको मान्छेलाई हामी हाम्रो पार्टीको ढोकाभित्र कहिले पनि छिर्न दिँदैनौँ। के पनि नगर्नेहरूले केही गर्छु भन्नेहरूलाई खेदेर बसेका छन्, गाली गरेर बसेका छन्। पार्टीको दास भनेर हामी होमा हो लगाएका छौँ, हामीले सुनेका छैनौँ। यो बिचमा कैयौँ हाम्रा मतदाताहरूलाई हामीले विदेश पठाउनु पर्ने दृश्य ठुलो ठुलो हेर्नुपर्नेछ। मलाई थाहा छ, प्रत्येक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो देश छोड्नेहरूको लर्को लागेको छ। मानिसहरू यसरी यो देश छोडिरहेका छन् कि मानौँ यहाँ युद्ध भइरहेको छ। युद्धग्रस्त देशहरूबाट कतिखेर भागौँ भनेर जसरी मान्छेहरू लाइनबद्ध भएर तछाड मछाड गरिरहेका छन् नि, हो हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य त्यस्तै छ। न यो देशमा कुनै युद्ध भइरहेको छ, तर पनि मान्छेहरू भागेको दृश्य त्यस्तो छ। थाहा छैन 84 सालसम्म हामीले हाम्रा कति मतदातालाई गुमाउनु पर्ने होला। चितवनमा ब्लू बस सुरु गऱ्यौँ, यही हो हाम्रो सिद्धान्त, महिलाहरूको सम्मान सार्वजनिक यातायातमा। इतिहासलाई भुल्ने काम, तोड्ने मोड्ने काम हामीले गर्नु हुँदैन, सकिँदैन। तर इतिहास पढ्ने मात्र चिज होइन, रच्ने चिज पनि हो। हामीले रचना गर्न सक्ने ताकत पनि राख्नुपर्छ। आम नेपाली जनतामा खुसी दिन सकेको भए, नेपालमै भविष्य खोज्न सक्ने उद्योग कल कारखानाहरू खुलेको भए, बाटाघाटाहरू बनेको भए, औद्योगिक नगरहरू बनेको भए, शिक्षामा गुणस्तर भएको भए, अस्पतालमा उपचार गर्न पाएको भए वाह भन्न सकिन्थ्यो, गर्व गर्न सकिन्थ्यो। ठिकै छ, परिवर्तन भनेको कोटी होम लाएर आउने होइन। संसारका धेरै देशले युद्धबाट नै परिवर्तन हासिल गरेका छन्, हामीलाई ठिक छ भन्नुहुन्थ्यो। तर आज हामीले कुन अवस्था सृजना गर्न पाएका छौँ कि मेरा पार्टीका साथीहरूले कुनै पनि भट्टीको बिल तिरेछन् भने तिनलाई यो गाउँमा भोट नदिनु होला, कहिले पनि भोट नदिनु होला। म भट्टीको बिल तिरेर उठ्ने उम्मेदवारको पक्षमा आजीवन खडा हुन सक्दिनँ, चाहे त्यो मेरो आफ्नै उम्मेदवार किन नहोस्, चाहे मेरो आफ्नै पार्टीको मान्छे किन नहोस्। अर्थतन्त्रका सबै सूचकहरूले देश लगभग टाट पल्टिन आँटेको कुरा भएको छ। तपाईँ आफ्नो पुरानो दल नछोड्नुहोस्, त्यही सूर्य भन्नुहोस्, त्यही रुख भन्नुहोस्, तिनै हँसिया भन्नुहोस्, तिनै हथौडा भन्नुहोस्, नछोड्नुहोस्। देश सबैले छोडिसक्दा पनि तपाईँ आफ्नो चुन्न नछोड्नु होला है, नछोड्नु होला। किनकि यति गरिब भएर हामीलाई पुगेको छ र, यति दुःख पाएर पुगेको छ र, यो बाटो नबनेर के भएको छ र हामीलाई? कुनै पनि देश आज विकसित देश भएको छ भने त्यहाँ कसैले जादुको छडी चलाएको छैन, त्यहाँका जनताले विवेक प्रयोग गरेका छन्, भ्रष्ट मान्छेलाई मरिकाटे पनि भोट हालेका छैनन्, अनि मात्र त्यो देश बनेको छ। आज त्यो देश उदाहरण दिन्छौँ हामी, फलानु देश यति वर्षमा यति पुग्यो कि त्यो देशका मान्छेहरूले पनि मेरो त बाले बनाएको पार्टी, मेरा बाजेले बनाएको पार्टी, म त यसमा भोट नहाली ज्यान गए पनि हुन्न, हिजो मुठी बटारेर ल्याएको पार्टी भनेर बसेका भए आज त्यो देश हरितन्नम देशको लिस्टमा पर्थ्यो, त्यहाँका मान्छे पनि गरिब नागरिक हुन्थे। तर उनीहरूले त्यसो भनेनन्, उनीहरूले कहिले पनि त्यसो भनेनन्। उनीहरूले नेता छानी छानी भोट हाल्न सक्ने जनता बन्न चाहे, दास बन्न चाहेनन्, कहिले पनि दास बनेनन्, जनता बने, शक्तिशाली बने। तर हामीले हाम्रो शक्ति लगेर उनैलाई बुझाइदियौँ र आज नयाँ आएका दललाई बरु उनले अराएका भरमा हामीलाई गाली गर्नुहुन्छ तपाईँहरू।
कतिपय हुनुहुन्छ, यहाँ हुनुहुन्छ हुनुहुन्न थाहा हुनु छैन, र कहीँ न कहीँ बसेर आफ्नो दलको नेताले हराएको छ यो घन्टीवालालाई गाली गर है, यो स्वर्णिम वाग्लेले भने त छैन, नभने पनि भने जस्तो गरिदियो भनेर भन्न लगाएको छ। हस् हजुर भनेर तपाईँ स्वर्णिम वाग्लेलाई गाली गरिरहनु भएको छ, जसको सल्लाहको आवश्यकता यो विश्वका 36वटा देशलाई परेको छ। संसारका अर्थतन्त्रहरूले आफूलाई आवश्यकता पर्दा बोलाउने डाक्टर स्वर्णिम वाग्ले संसारको कुनै पनि कुनामा बसेर भनेको जिन्दगी बाँच्न सक्ने मान्छे होइन। आफ्नै देशमा केही गर्छु भनेर आएको छ। उनलाई खेदेका छन्। कस्ताले खेदेका छन्? के पनि नगर्नेहरूले केही गर्छु भन्नेहरूलाई खेदेर बसेका छन्, गाली गरेर बसेका छन्। पार्टीको दास भनेर हामी होमा हो लगाएका छौँ, हामीले सुनेका छैनौँ। स्वर्णिम वाग्लेले कहाँ कहिले भने कि सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर कहीँ कहिले पनि भनेका छैनन्। भनेको कुरालाई नभनेको कुरालाई तोडमोड गरेर भनेको कसले हो म तपाईँलाई सुनाउँछु आज, ल खोज्नुहोस् कसले भनेको थियो। नेकपा एमालेका एकजना प्रदेश सभा, एकजना राष्ट्रिय सभा सांसदले भन्नुभएको थियो स्पष्ट रूपमा, एमालेको नेताले भन्नुभएकै हो। नेपाली काङ्ग्रेसका एक नेताले भन्नुभएकै हो घटाउनुपर्छ यो टुँडिखेलमा घोडे जात्रा मात्र गर्ने हो भन्नुभएकै हो। स्वर्णिम वाग्लेले भन्नुभएको होइन। बरु त्यसै दिन मैले त्यो भरि संसदमा भनेको थिएँ, नेपाली सेनाका प्रधान सेनापतिको वरीयता क्रमलाई जिस्काउने काम भएको छ, त्यो वरीयता क्रमलाई कुनै पालिकाको मेयरभन्दा पनि तल राख्ने काम भएको छ। खबरदार नेपाली सेनाको गरिमामाथि खेल्ने काम नगरियोस्, यो सम्मानमा कमी नल्याओस् भनेर मैले त्यसै दिन बोलेको थिएँ। त्यो त कसैले पनि खोज्दैन, किनकि त्यो भनियो भने त गाली गर्न पाइँदैन। यो घाम जुन रहन्जेलसम्म स्वर्णिम वाग्लेलाई भनिरहनेछन्, यसले सेनाको साइज घटाउनुपर्छ भन्यो कि भन्यो, भन्यो कि भन्यो, कहाँ भन्यो? बोलेको त्यहीँ छ, भनेको केही छ, कान यिनै हुन्, आँखा यिनै हुन्। म आज यहीँ बसेर फेरि पनि भन्न चाहन्छु, किनकि नेपाली सेनाको गौरवको प्रारम्भ भएको यो ठाउँमा उभिएर म फेरि पनि स्पष्ट पार्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यसका नेताहरूलाई तारो बनाएर, तगारो बनाएर भ्रम सृजना गर्न सकियो भने, यिनीहरूलाई तान्न सकियो भने हामीले केही गर्न सक्छौँ, नत्र त हाम्रो चाहिँ गयो दिन भन्ने सोचेर होला सातो गएर अब भ्रमको खेती गर्नतिर लागेका छन्। जनतालाई भ्रममा पारेर अब यिनीहरूले जनताको भ्रम चिर्ने भए भन्ने कुरा बुझेपछि चुनावसम्ममा त खासै के ल्याउला र यसले अस्तै भए एउटा चितवनबाट जित्ला न त नजित्ला भनेका थिए, 21-21वटा सिट ल्यायो। उपनिर्वाचनमा त कानको जाली फुट्ने गरी घन्टी बज्यो, अब त सातो गयो। अब गर्ने के भने नभनेका कुराहरू भन्ने, अनेक लगाइदिने र जनतामा भ्रम सृजना गर्ने काम हो। के भन्ने थाहा छ, के नभन्ने थाहा छ, कसरी भ्रष्टाचारीहरूको कानमा घन्टी बजाउँदै ढ्याङ्ग्रो समेत बजाउने भन्ने उनीहरूलाई थाहा छ। देशको व्यथिति विसङ्गतिहरूलाई कानेर किलकिलेमा समाउने एक एक थाहा पाएका होनहार युवा क्षमतावान योग्य मानिसहरू नेपालको संसदमा आज गर्जिरहेका छन्। 21 जना मात्र छन्, त्यसलाई बढाउनुपर्छ। अब चुनावका बेलासम्ममा तपाईहरूलाई कति मैले अडाउन सक्छु मलाई थाहा छैन र आजको यो चौर भरिएको पनि छैन, स्पष्ट मैले भन्नुपर्दछ। समयले होला, शनिबारले होला, कैयौँ दिदीबहिनीहरू त दर खाने कार्यक्रममा मजाले नाच्दै रहनु भएको छ। त्यो नाच्ने गीत, त्यो नाचमा पनि घन्टी टिनी बजिरहेछ, त्यो पनि मलाई थाहा छ। आजभोलिको तिजको गीतको एउटा गीत त घन्टी टिनी पनि भएको छ, जहाँबाट पनि हामीलाई सघाइरहनु भएको छ, मलाई थाहा छ। एउटै मात्र डर थाहा त मलाई गत चुनावमा पनि थियो, हाम्रा उम्मेदवार जब यहाँ आउनुभयो त्यतिखेर पनि थाहा थियो, तर हामीले विजय हासिल गर्न त सकेनौँ। अझै पनि जुन दललाई छोड्दै छोड्दिनँ म त भन्नुभएको छ, त्यो दल तपाईँ छोड्दै छोड्दिनु भन्नुहुन्छ, अह ज्यानकै छोड्दिनँ, बाको दल बाजेको दल, जन्मैदेखि भोट हालेको दल म छोड्दिनँ, किन छोड्नु, नयाँ आउँदैमा छोड्नुहुन्छ र आफ्नो दल भन्नुहुन्छ। तपाईँले छोड्दै छोड्दिनँ भने दलका नेताहरू जेलमा सडिरहेका छन्, नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेको अभियोगमा सडेका छन्, देशलाई भ्रष्टाचारको खानी बनाएर बसेका छन्। तपाईँ भन्नुहुन्छ म मेरो दल छोड्दिनँ, तपाईँ भन्नुहुन्छ मेरो वर्ष मेरो बाले मेरो बाजेले रोपेको दल हो, म छोड्दिनँ भन्नुहुन्छ, तर तपाईँको मतको दुरुपयोग गर्दै उनीहरू यो देशलाई सुन तस्करीको एउटा अखडा बनाइरहेका छन्। देशमा क्विन्टलका क्विन्टल सुनको व्यापार गरेर बसिरहेका छन्। तपाईँले दिएको मतले म छोड्दिनँ भनेर तपाईँ भन्नुहुन्छ। कस्तो अचम्म, केही गर्छु भनेर आफ्नो पेसा व्यवसाय सब छोडेर देश र जनताका लागि जीवन समर्पित गर्छु भनेर हिँड्दाखेरि पनि बोलेको नबोलेका कुरा भन्दैलान् कि भन्ने डराउनु पर्ने, मान्छेहरूलाई रोक्दैलान् भन्ने डराउनु पर्ने, चुनाव प्रचारमा बाधा गर्दैलान् भनेर डराउनु पर्ने, सभा गर्न डराउनु पर्ने, डिजिटलमा मानिसहरू खटाएर भ्रम सृजना गर्दैलान् भनेर डराउनु पर्ने त्यस्तो स्थिति सृजना भएको छ। तर हामीलाई त्यसको कुनै प्रभाव पनि छैन। नेपाली जनताले बुझेका छन् भन्ने विश्वाससहित हामी आएका छौँ। यो देशमा राणाहरूलाई पनि के लाग्थ्यो भने घाम जुन रहेसम्म हामी रहन्छौँ भन्ने लाग्थ्यो। पञ्चायती व्यवस्थाका मानिसहरूलाई पनि लाग्थ्यो घाम जुन रहेसम्म हामी रहन्छौँ भन्ने लाग्थ्यो। तर जनता जागेपछि त्यस्ता उर्दीहरूको केही काम हुँदैन भन्ने कुरा उनीहरूले बुझेका थिएनन्। आज पनि कैयौँ ठाउँमा काहीँ केही कार्यक्रम राखिदिएर त्यहाँ जालाउने तिमीहरू भनेर बडो चाहिँ तपाईँहरूलाई समस्या दिँदा दिँदै पनि पाएको भन्ने मैले खबर पाएको छु। परिवर्तन भनेको त जनताले चाहेर आउने कुरा हो। कसैले गाडीका गाडी मान्छे ओसारेर कहाँ हुन्छ र कसैले ग्यालेनका ग्यालेन रक्सी बाँडेर कहाँ हुन्छ र कसैले खसी कुखुरो राँगो ढालेर कहाँ हुन्छ र। नेपाली जनताले जब कुनै मान्छेलाई ढाल्नुपर्ने हुन्छ र व्यवस्थालाई ढाल्नुपर्ने हुन्छ, ढालेरै छोड्छन्। फरक छ हजुर, भनिदिनु होला कसैलाई पनि। तर कहिले यो वादी भनेर हामीलाई फुटाइदिन्छन्, कहिले ऊ वादी भनेर। जुनसुकै वादी भए पनि के फरक पर्छ र जब नेपालवादी बन्न सकिन्न भने। हामी नेपालवादी हौँ। यो देशको माटोलाई सुहाउने, यो देशका लागि आवश्यक पर्ने नीतिहरू निर्माण गर्नका लागि योग्य सक्षम मानिसहरूलाई जम्मा गरेर राजनीतिक यात्रामा हिँडेका हौँ हामी। राजनीतिका ताता राता कुराहरूभन्दा पनि नेपाली जनताका आवश्यकताहरूलाई मध्यनजर राखेर नेपाली जनताका समस्या समाधान गर्नको निम्ति हामी आएका हौँ। हिजो पनि विदेशमा अलपत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि काम गर्दै आएको मान्छे हुँ। यहाँहरूले देख्नुभएको छ, दुर्गममा अस्पताल बनाउनेदेखि लिएर अप्ठ्यारोमा परेका नागरिकलाई मद्दत गर्दै यो यात्रामा होमिएको मान्छे हुँ। त्यसैले चोक चोकमा उभिएर, गौडा गौडामा उभिएर एउटा एउटा आरोप लाउँछ, अर्को आरोप लाउँछ। म कतिजनाको, हाम्रो पार्टीले कतिजनाको मुख थुन्ने होला, कतिजनाको आरोपलाई सुन्ने होला। हाम्रो कुरा तपाईँसँग हो। तपाईँसँग यसरी प्रत्यक्ष उभिएर शिर ठाडो पारेर कुरा गर्न नसकेको दिन अनुहार देखाउने छैनौँ हामी। जुन दिनसम्म नेपाली जनतालाई अनुहार देखाउन सकिन्छ, जसले जे आरोप लगाए पनि केही छैन, दुईटा कान बनेको छ, एउटा सुन्न अर्को उडाउन, दुईटै कानको प्रयोग गर्ने हो। म तपाईँलाई त्यति मात्र भन्न चाहन्छु। भ्रम छर्नेहरूलाई अब क्वेसन्स गर्नुहोस्, कहाँबाट थाहा पाइस् भनेर सोध्नु होला। हामीले कसैको, कुनै विदेशीको कसैको जुठो खानु परेको पनि छैन र यो पार्टी रहुन्जेलसम्म कसैको जुठोबाट यो पार्टी चल्दैन। नेपाली जनताको पसिनाबाट हामीलाई पारदर्शी रूपमा आएको चन्दा हाम्रा पार्टीका साथीहरूले आफ्नै दुःखले जम्मा गर्नुभएको पैसा बाहेक हामीलाई केही पनि चाहिँदैन।